जयमसी तथा नमस्कार छ सम्पूर्ण दर्शकबिनहरूलाई। विभिन्न व्यक्तिहरूको विश्वासको आवाजलाई तपाईँहरूमाझ पस्कने क्रममा आज पनि हामी एकजना भाइ हुनुहुन्छ जसको विश्वासको आवाजलाई तपाईँहरूको माझ पस्कने जमर्को गरिरहेका छौँ। सर्वप्रथम हामी भाइलाई आजको यस विश्वासको आवाज कार्यक्रममा स्वागत गर्दछौँ। स्वागत छ भाइ तपाईँलाई।
हुन्छ, सम्पूर्ण दर्शक श्रोतालाई मेरो नमस्कार अनि जय मसीह। मेरो नाम शिशिर सापकोटा, घर चाहिँ दैलेख।
कस्तो हुनुहुन्छ?
म एकदमै अहिले ठिक छु होइन, अहिले सन्चै छु, आरामै छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म अहिले व्यस्तता भन्नुपर्दा अहिले मेरो खास पढाइमै भन्नुपर्छ होइन। मेरो पढाइ अहिले +2मा हो। म यसमै स्टडीको लगायत अरू अन्य पुस्तकहरू पनि पढिरहन्छु।
हजुर हुन्छ, हामी अब प्रश्नतिर जानेछौँ। म प्रश्न गर्न चाहन्छु, येशू ख्रीष्टमा तपाईँले कति वर्षको उमेरमा विश्वास गर्नुभयो?
हजुर, मैले भन्दाखेरि अब येशू ख्रीष्टमा विश्वास गरेको 12 वर्षको उमेरमा हो, तर बाइबल चाहिँ मैले 11 वर्षदेखि नै पढ्ने गरेको थिएँ।
त्यति बेला तपाईँ 12 वर्षको उमेरमा कसरी चाहिँ येशूमा चाहिँ विश्वास गर्न पुग्नुभयो? के कुराले चाहिँ तपाईँलाई 12 वर्षको उमेरमा आफूले बुवा आमाले मान्दै आएको रीतिरिवाज है अनि बुवा आमाले मान्दै आएको धर्मलाई त्यागेर चाहिँ एक्कासी येशू ख्रीष्टमा विश्वास गर्न पुग्नुभयो?
त्यसलाई अब भन्नुपर्दा त्यो आखिर परमेश्वरकै योजना रहेछ जस्तो लाग्छ मलाई होइन। म अरू पनि धेरै मानिसहरू हुनुहुन्थ्यो, तर मलाई चाहिँ त्यो बाइबल पढ्ने अवसर मिल्यो। त्यसपछि अब घरमा पनि त्यो एकदमै सतावट थियो है हामीमा, हाम्रो घर परिवारमै, अनि एकदमै बिरामी भइरहने, यस्तो हुने, अनि जति पनि यो संसारले मान्दै गरेको धामी झाँक्री पुज्दाखेरि केही गरी पनि सन्चो नभएको चाहिँ आखिर येशूमा मात्रै विश्वास गर्दा हाम्रो घरमा शान्ति, अनुग्रह अनि एकदमै उमङ्ग आएको हुँदाखेरि म परमेश्वरमा मान्न, परमेश्वरलाई विश्वास गर्नलाई उत्सुक भएँ र परमेश्वरलाई मैले विश्वास गरेँ। त्यसपछिको जीवन ममा धेरै बदलाव आयो। म लगायत मेरो फ्यामिलीमा मेरो दाइ दिदीले पनि विश्वास गर्नुभएको छ, अनि त्यस कारणले नै मैले विश्वास गरेको।
तपाईँको अनि दाइ दिदीले विश्वास गर्नुभएको छ भन्नुभयो, अनि बुवा आमाले चाहिँ विश्वास गर्नुभएको छ कि छैन?
मेरो बुवा र मम्मीले चाहिँ विश्वास गर्न सक्नु भएन। बुवा त अहिले हुनुहुन्न, तर मम्मी चाहिँ हुनुहुन्छ। तर बुवा हुँदाखेरि नै हामीले विश्वास गरेको र बुवा चाहिँ विश्वास गर्न सक्नु भएन। उहाँ चाहिँ आफूले मान्दै गरेको त्यो धर्म परम्परालाई छोड्न सक्नु भएन। उहाँ एकदमै रिसाउनुहुन्थ्यो। यो परमेश्वरको बारेमा, येशूको बारेमा सुन्दा सायद उहाँलाई एकदमै गाह्रो हुन्थ्यो, सहन होइन। उहाँ यति धेरै रिसाउनुहुन्थ्यो, उहाँले सक्नु भएन विश्वास गर्न चाहिँ।
बुवा त्यस्तो रिसाउने हुनुहुन्थ्यो भन्नुभयो, अनि त्यो घर परिवारमा बस्दै गर्दा तपाईँले चाहिँ येशू ख्रीष्टमा विश्वास गर्नुभयो। अनि येशू ख्रीष्टमा तपाईँले विश्वास गर्दा चाहिँ घर परिवारबाट चाहिँ तपाईँले कस्तो सतावट आयो? तपाईँको बुवाले चाहिँ कस्तो व्यवहार तपाईँलाई गर्नुभयो जब येशू ख्रीष्टमा तपाईँले विश्वास गर्नुभयो?
त्यो त अब एकदमै गाह्रो भयो। अब हाम्रो त्यो कम्युनिटी, त्यो समुदायमा नै हामी नै पहिलो व्यक्ति हो परमेश्वरमा येशूमा विश्वास गरेर चर्च जान लागेको। अनि त्यतिखेर चाहिँ अब मेरो बुवा पनि हिन्दू, मेरो मम्मी पनि हिन्दू। मम्मीले चाहिँ हामीलाई केही गर्नु भएन। हुन त बुवाले पनि त्यस्तो अति त केही गर्नु भएन, तर अलिकति गाह्रो अवस्था चाहिँ हामीलाई त्यो दिनुभयो कि एकदमै त्यो तल्लो स्तरको, यस्तो गर्नै हुन्न, तिमीहरू मबाट छुट्टियौ। अब हामीले त उहाँलाई प्रेम गरिरहेछौँ नि त, तर उहाँले चाहिँ आफूबाट हामीलाई अलग गरे जस्तो अनुभूति उहाँले गर्नुभयो। अनि त्यस्तो गर्दा हामीलाई एकदमै दुःख लागिरहेको थियो होइन। अब आफ्नै बुवा आमाले अब अलग्गै भऊ, अब मेरो लेखी छैनौ तिमीहरू, त्यस्तो भन्नुहुन्थ्यो बुवाले चाहिँ। अनि त्यस्तो भन्दाखेरि अलिकति मन चाहिँ कता निराश भए जस्तो हुन्थ्यो, तर पनि हामीलाई साथ दिने परमेश्वर हुनुहुन्थ्यो। हामी कहिल्यै पनि निराश भएनौँ, परमेश्वरले सधैँ साथ राख्नुभयो, यसको लागि धन्यवाद।
के कुरा चाहिँ तपाईँले परमेश्वरमा पाउनुभयो जो चाहिँ आफूले होइन जन्माएको जन्म दिएको बुवा आमालाई तपाईँले त्यागेर, बुवा आमाले भनेको कुरालाई तपाईँले त्यागेर, उहाँले मान्दै आएको कुरालाई तपाईँले चाहिँ त्यागेर चाहिँ तपाईँ परमेश्वरमा लाग्नुभयो?
त्यो चाहिँ अब परमेश्वरबाट मैले पाएको कुराहरू त धेरै नै छ। यो सबै मेरो जीवन पनि परमेश्वरबाट नै पाएको पहिलो प्रथम त। अब मैले बुवा आमालाई त्यागेँ भन्दाखेरि चाहिँ बुवा आमालाई मैले कहिल्यै पनि त्यागिनँ कि, तर उहाँले मान्ने त्यो नीति नियम, त्यो चालचलनलाई चाहिँ त्यो सत्य छ कि छैन भनेर मैले सोचेँ, विचार गरेँ। तर कुन कुरा असल हो, कुन कुरा खराब हो, कुन कुन चिजलाई चाहिँ मैले छान्दा र मैले रोज्दा म त्यो बाटोमा हिँड्दा चाहिँ मलाई असल लाग्छ र कुन चिजले चाहिँ मलाई जीवन दिन्छ, त्यो कुरालाई छानेर, त्यो कुरालाई चुज गरेर मैले यो परमेश्वर येशूमाथि विश्वास गरेको। यो कुनै धर्म पनि होइन, यो एउटा विश्वास हो, जीवन परिवर्तन हो।
तपाईँले चाहिँ जब येशू ख्रीष्टलाई विश्वास गर्न अघि तपाईँको जीवन कस्तो थियो र विश्वास गरिसकेपछि चाहिँ तपाईँले को जीवन चाहिँ कस्तो भयो?
मैले विश्वास गर्नभन्दा पहिलाको मेरो बाल्य जीवन कस्तो थियो भने मैले कुन धर्म चाहिँ मान्दैछु, मैले को माथि विश्वास गर्दैछु, मेरो त्यो धर्म सम्बन्धी एउटा कुरा पनि थाहा थिएन मलाई। हिन्दू धर्म मात्रै भन्ने, त्यो दसैँ तिहारमा टिका लगाउने, तर त्यो के हो थाहै थिएन, रामायण त्यो के हुन्छ। अहिले त अब जब मैले येशूमा विश्वास गरेँ होइन, तब त्यसपछि चाहिँ यो हामीलाई सबै कुरा बेसदेखि सिकाइयो, यो भनेको यो हो, यो भनेको यो हो, परमेश्वरको सङ्गति, सेवा सङ्गति सबै कुरा कतिखेर गर्ने सबै कुराहरू येशूमा गएपछि चाहिँ मैले थाहा पाएँ कि मैले जीवनलाई चाहिँ बल्ल पाएँ, बल्ल नयाँ जीवनको अनुभूति पाएँ। पहिला त म कहाँ पो रुमलिएको रहेछु, दोधारमा परेको रहेछु, अल्मलिएको रहेछु भन्ने जस्तो लाग्यो।
येशूमा तपाईँ 12 वर्षको उमेरमा, त्यति बेला त सानै उमेर हुन्छ, अनि कस्तो कोद्वारा चाहिँ तपाईँले चाहिँ येशूको सुसमाचार तपाईँले पाउनुभयो?
मैले मेरो आफ्नै दाइ स्वयं, मेरो आफ्नै दाइद्वारा मैले चाहिँ येशूको सुसमाचार पाएँ। उहाँ चाहिँ काठमाडौँ जानुभएको थियो, त्यतिखेर चाहिँ परमेश्वरको सुसमाचार पाउने मौकाहरू पाउनुभएछ। त्यहाँ मेरो आफन्तीहरू पनि बस्नुहुन्थ्यो, अनि उहाँहरूको माध्यमद्वारा, दाइले दाइको माध्यमद्वारा मैले पाएको।
त्यसरी तपाईँ येशू ख्रीष्टमा विश्वास गर्नुभयो अनि नेपालमा तपाईँलाई थाहै नै छ धेरै सतावट अनि येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई विभिन्न आरोप प्रत्यारोपहरू लगाइन्छ। तपाईँले चाहिँ यो विश्वासको यात्रामा अनि विश्वासको जीवन जिउँदै गर्दा तपाईँको जीवनमा चाहिँ कस्ता कस्ता तपाईँले चाहिँ त्यस्ता समस्याहरू भोग्नु पर्यो, त्यस्ता सतावटहरू भोग्नु पर्यो, बताइदिनुहोस् न।
त्यो बारेमा त मैले असाध्यै धेरै सतावटहरू भोगेको छु। म सर्टकटमा भन्न चाहन्छु अहिले, किनभने हामीसँग धेरै टाइम नभएको हुनाले पनि मैले अब एउटा ठुलै सतावट पनि भोगेको छु होइन, अविस्मरणीय, त्यो मेरो जीवनकै अविस्मरणीय बनेको छ अहिलेसम्म। र मैले जीवनमा जब परमेश्वरलाई विश्वास गरेँ तबदेखि नै मेरो जीवनमा सतावट त सुरु भए, तर त्यसको अहिलेतिर आएर अहिलेको अवस्थामा हालसालै केही 2-4 महिना अघिल्तिर चाहिँ म मेरो बुवाको मृत्यु हुँदाखेरि होइन, म इसाई भएकै कारण म त्यो घरमा बस्न पाइनँ। मेरो बुवाको मृत्युमा चाहिँ त्यहाँ कति शोकमग्न हुँदो कि कति मेरो फ्यामिलीमा असर पर्यो होला, तर त्यहाँ म हिन्दूको कल्चरमा गइनँ भनेर चाहिँ मैले आफ्नो घर छोडेर हिँड्नु पर्यो। म रातारात गरेर भागेर सुर्खेत आएर चाहिँ म मण्डलीको सहायतामा बसेँ। त्यतिखेर चाहिँ मलाई पनि दुःख लाग्थ्यो, मेरो बुवा बित्नुभएको थियो, तर चाहिँ त्यहाँ गाउँमा बस्न मलाई असह्य भयो। मेरो सबै मेरो आफन्ती भनेकोदेखि लिएर मेरो सबै मेरो समाज, सिङ्गो समाजले चाहिँ म माथि दबाब गर्यो होइन। अनि त्यतिखेर चाहिँ म अब त्यो हुन त गइसकेको कुरा हो, तर पनि म आफूमा परेको कुरा सेयर गर्न चाहन्छु होइन। त्यतिखेर चाहिँ त्यस्तो दबाब पर्यो त्यतिखेर, अनि त्यो चाहिँ म कहिल्यै भुल्न सक्दिनँ, किनभने म एउटा स्वतन्त्र इसाई, अब विश्वास गर्ने, येशू ख्रिस्टमाथि विश्वास गर्ने क्रिस्चियन बनेर आफ्नो घरमा बस्न पाइनँ, आफ्नो गाउँ समाजमा, त्यो कुरामा एकदमै दुःख लाग्छ होइन, त्यही हो।
कस्तो प्रकारको दबाब चाहिँ तपाईँको जीवनमा आयो जो चाहिँ असह्य भयो तपाईँलाई अनि तपाईँ चाहिँ सुर्खेतमा आउनुभयो?
मेरो जीवनमा अब दबाब चाहिँ अब म आफू आफ्नो घरमा पनि आफू एउटा स्वतन्त्र सजिलरी जीवनयापन गर्न सकेन होइन। म आफूलाई चाहेका मेरा पर्सनल अधिकारहरूलाई उपभोग गरेर म आफ्नो समाजमा एउटा खप्न सकिनँ कि उहाँहरूले स्वीकार गर्नु भएन। यो मेरो कमजोरी हो या त्यो समाजको कमजोरी हो त्यो त म जान्ने होइन, तर तपाईँहरूको हातमा पनि छ होइन। एउटा व्यक्ति भइसकेपछि, त्यो मानव भइसकेपछि त्यसको सबै मानव अधिकारसहित आफ्नो समाजमा बस्न पाइन्छ कि पाइँदैन होइन। अब जुनसुकै अहिले त धर्मनिरपेक्षता भनिरहेछ होइन, सबैको आफ्नो इच्छा हुन्छ नि त, कसैलाई कालो कलर मनपर्छ, कसैलाई रातो कलर। त्यस्तै मैले पनि चुनेर आफ्नो निम्ति जुन असल हो त्यो कलरलाई के म चुन्न पाउँदैन र? अनि त्यही भएर चाहिँ मैले पाएन होइन। त्यो कुरामा म एकदमै दुखित छु, तर ठिकै छ, जे होस् अहिले म यहाँ सुर्खेतमा बसेर पनि म आफ्नो अधिकारहरू अहिले लिइरहेको छु, तर त्योबाट समाजबाट निकालिनु परेको चाहिँ मलाई कहिल्यै पनि भुल्न सक्दिनँ, अविस्मरणीय छ।
अलि खुलेर बताइदिनुहोस् न, त्यति बेला चाहिँ के घटना भएको थियो अनि त्यति बेला चाहिँ तपाईँलाई चाहिँ कस्तो प्रकारको दबाब चाहिँ समाजले दिएको थियो?
त्यतिखेर चाहिँ अब वास्तवमै भन्नुपर्दाखेरि मेरो स्वयं मेरो बाबा बित्नु भएको थियो होइन। अनि त्यस बेला त्यो बित्नुभन्दा 2-3 दिन अगाडिदेखि नै हाम्रो घरमा यति धेरै मिटिङ बस्थ्यो कि त्यहाँको नेता समेत आएर पनि नेताले पनि यस्तो भन्नुभयो कि तपाईँहरू असल तरिकाले अब बस्ने भए बस्नुहोस्, नत्र हामी जबरजस्ती गर्न पनि पुग्छौँ, तपाईँहरूले किन उ गर्नुभएको छ, यो समाजमा बसेपछि समाजको नीतिलाई स्वीकार गर्नु परेन त भन्दै उहाँहरूले एकदमै त्यस्तो किसिमको दबाब पनि दिनुभयो एउटा नेताले पनि। अनि नेताले नै एउटा त्यो नगरपालिकामा गराउने त्यो हामीलाई लिड गरेर लैजाने अगाडि विकास गराउने व्यक्तिले नै त्यसो भन्नुहुन्छ भने समाजको व्यक्तिलाई त हामीले के कहाँ भन्ने होइन। अब त्यस्तो छ कि अहिलेको समयमा पनि त्यहाँको कन्जर्भेटिभ त्यो मनहरू अनि एकदमै ओपनै हुन सकेको छैन। एउटा खालि विदेशी धर्म, डलर खाने धर्म मात्रै भन्छन् होइन। अब त्यस्तै आरोप त लगाइरहेको छन् मलाई। अब अहिले पनि गाउँमा जाँदाखेरि धेरै आरोपहरू आउँछ, अब दबाब चाहिँ एकदमै छ।
त्यही त, अब समाजले चाहिँ विभिन्न दबाब अनि विभिन्न चाहिँ प्रत्यारोप आरोपहरू लगाइरहेको छ। ती व्यक्तिहरूलाई चाहिँ वास्तवमा येशूमा चाहिँ के छ, जुन कुराले चाहिँ हरेक मानिसले चाहिँ येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ भन्ने कुरा के छ, त्यो कुरा चाहिँ उहाँहरूलाई चाहिँ बताइदिनुहोस् न।
अब येशू ख्रीष्टमा के छ भनेर म बताउन चाहन्छु। हुन त मैले आफूले अनुभव गरेको है, परमेश्वरमा के रहेछ त भनेर। बिना अर्थको त केही पनि हुँदैन, केही अर्थ त छ होइन। के छ भने यसमा जो जति पनि हुनुहुन्छ अहिले हेरिराख्नु भएको दर्शकवृन्दहरू, श्रोतावृन्दहरू, तपाईँको हातमा तपाईँको पनि एउटा मन होला, त्यसले पनि आफूले आफैलाई जाँच गर्न सक्नुहोला, आफू कस्तो बाटोमा म हिँडिरहेको छु त होइन, मैले के काम गर्दैछु त, मैले गरेको काम आफैलाई थाहा छ कि छैन होइन। अब मानिसले जिउन त धेरै तरिकाबाट जिउनुहुन्छ, कति हिन्दू हुनुहुन्छ, कति मुसलमान हुनुहुन्छ, कति यो धर्महरू धेरै छन्, धर्मकै विषयमा धेरै युद्ध पनि हुन्छ। तर मैले भन्न खोजेको खास चाहिँ आफ्नो जीवन परिवर्तन गरौँ र आफ्नो जीवनलाई आनन्दी अनि खुसीको शान्तिमय बनाऊ भन्न खोजेको। यसमा त्यही छ, मुक्ति र उद्धार, अनन्त जीवन छ। म यसरी भन्न चाहन्छु।
विश्वासको यात्रामा जिउँदै हुनुहुन्छ अनि यो विश्वासको यात्रामा जिउँदै गर्दा तपाईँले चाहिँ कस्ता कस्ता सतावटहरू अनि कस्ता कस्ता समस्याहरू तपाईँको जीवनमा आइपरे बताइदिनुहोस् न।
मेरो जीवनमा एकदमै ठुलो सतावटहरू पनि आएको छ होइन। मैले चाहिँ अब त्यो सतावटलाई भन्दाखेरि अब जब म क्रिस्चियन भएर जिउँदै आएको थिएँ त्यतिखेर नै मलाई समाजमा धेरै आरोपहरू पनि मैले खेप्नु परेको थियो, त्यो त छँदैछ। तर त्यसपछि पनि मेरो अहिलेको समयमा पनि आएर जब मेरो बुबाको मृत्यु भयो होइन, त्यस बेला चाहिँ नि म अब एउटा क्रिस्चियन भएको हैसियतले होइन, म क्रिया चाहिँ बस्दैन, म हिन्दूको कल्चरमा जान चाहन्न। मैले यसरी आफ्नो धारणाहरू व्यक्त गरेँ त्यहाँको मानिसलाई, त्यहाँको समाज बसेर मसँग छलफल माग्यो, तिम्रो निर्णय देऊ होइन, तिम्रो इच्छा के छ त्यो जाहेर गर, हामीसँग किन हुँदैन भनेर त्यस्तो मलाई ठोस किसिमको क्वेसनहरू सोधे। अनि मैले चाहिँ भने म बस्न सक्दैन, किनभने म आफ्नो जीवनलाई परिवर्तन गरेर म नयाँ गरी जिएको छु, म परमेश्वरमा येशू ख्रीष्टमाथि विश्वास गरेको छु। हाम्रो नियममा यो छैन, हामी मरेको मानिसको निम्ति यो विभिन्न क्रियाकलापहरू गर्दैनौँ हामीले यसरी भनेर मैले आफ्नो धारणाहरू व्यक्त गरेँ। तर त्यहाँको मेरो समाजले, त्यहाँको मेरो आफन्तको त्यो टोलीले कोहीले पनि त्यहाँ आउने बस्ने त्यो मिटिङमा त्यो छलफलमा बस्ने कोही मानिसले पनि मलाई सपोर्ट गर्नु भएन। र आखिरमा अन्तमा हामीलाई दबाब गरेर ढालेर अब होच्याएर होइन, क्रिस्चियन भनेर एउटा हे दृष्टिले हेरेर नै उहाँहरूले हामीलाई जसरी होस् त्यो क्रिया बस्न चाहिँ बाध्य गराउनु भयो कि हामी अब क्रिया बस्न बाध्य भयौँ। सबै समाज सिङ्गो भइसकेपछि त हामी 2-3 जनाको त केही पनि लाग्दैन। अनि त्यस बेला चाहिँ नि अब क्रिया बस्न बाध्य भयौँ। मेरो पनि कपाल खौरियो, मेरो दाईको पनि कपाल खौरियो, दिदी पनि क्रिया बस्नुभयो। अनि चाहिँ त्यस्तो गऱ्यौँ। अनि त्यो क्रिया बसेकै थियौँ, त्यो कुरा त छ। अझ क्रिया बस्दाखेरि चाहिँ उहाँहरूले के प्रतिक्रिया दिनुभयो भने हामीलाई, अब इसाई भनेको त यस्तो रहेछ, इसाईलाई त अब जतिखेर जस्तो गर्न नि मिल्दो रहेछ कि होइन, हामीले आओ भन्दा बित्तिकै हाम्रो दबाबमा परेर आइहाले, अनि यिनीहरू डराउँदा रहेछन् होइन, त्यस्तो भनेर त्यस्तो किसिमको नराम्रो प्रतिक्रियाहरू हामीमाथि आयो। अनि त्यसपछि मैले पनि यस्तो योजना गरेँ, हामीमाथि एक त क्रिया नबस्ने भन्दा भन्दै बसालिएको छ, तर अझ पनि त्यस्तो प्रतिक्रिया आउँछ। मलाई त्यस बेला चाहिँ अति असह्य भयो, किनभने यति गरेर यो हिन्दूको समाजमा मलाई बस्नु छैन, म मरे पनि मर्छु, बाँचे पनि बाँच्छु। अनि त्यसपछि चाहिँ मेरो हृदयमा अब परमेश्वरले त्यस किसिमको ज्ञान दिनुभयो। एउटा योजना मलाई प्लान आयो कि म यहाँबाट जानै पर्छ, यिनीहरूले हामीलाई आफ्नो हातमा ढाल्यौँ भनेर खुसी भएका छन्, तर यो योजनालाई मैले विफल पार्नै पर्छ भनेर मैले चाहिँ राति होइन, राति भन्दा नि बिहान पक्ष 5 बजे, अब पुस माघको हिउँदमा कति चिसो जाडो हुन्छ, अब क्रिया बसेको बेलामा एउटा कम्बल, सानो कम्बल थियो, अनि त्यही कम्बल ओढेर म भागेर आएको। अझ रोडबाट आउँदाखेरि पुलिसलाई खबर गरेर मलाई थाहा पाउँछन् भनेर मैले चाहिँ जङ्गलको बाटो हिँडेर, अनि चप्पल पनि थिएन खुट्टामा, कति रगत आएको थियो ढुङ्गामा ठोसेर दगुर्दाखेरि चाहिँ त्यसरी आएर चाहिँ म आधा बाटोमा आएर हिँड्दै दिउँसोमा चाहिँ म अब त्यो आधा बाटोमा आएर बस भेट्टाएँ, बसको टिकट लिएँ। अनि टिकट लिएपछि चाहिँ नि होइन 300 रुपियाँमा टिकट लिएर मसँग पैसा पनि एकदमै कम थियो। अनि त्यो ब्ल्याङ्केट ओढेर जाँदा चाहिँ कसरी भागेर आएको मान्छे रहेछ, कहाँ जाने रहेछ भन्दै सबैले टिक्का टिप्पणी गरेको थियो। मलाई कस्तो नराम्रो लागिरहेको थियो, घरबाट निस्केको छु, कहाँ जाने भन्ने मलाई थाहा थिएन, मलाई ठेगान पनि थिएन होइन। तर पनि म त्यसरी निस्केर आएँ। अनि त्यसपछि एकजना विश्वासीको घरमा म एकदम शरण लिन पुगेँ, उहाँसँग सल्लाह मागेँ, तर उहाँले मलाई सलोमन पास्टर गुरुबाकोमा पठाउनु भयो। त्यहाँ एउटा होस्टेल छ, यस्तै असहाय दुखी अनि एकदमै के पीडामा परेका अनि आपद विपदमा परेका नानीहरूलाई त्यहाँ राखिन्छ भनेर मलाई उहाँले सूचना गराउनु भयो। त्यसपछि चाहिँ म उहाँको त्योमा गइसकेपछि उहाँले मलाई सहायता गर्नुभयो, मलाई बस्नलाई बास दिनुभयो, अनि म नाङ्गै थिएँ, मलाई कपडा दिनुभयो, अनि एकदमै सहायता गर्नुभयो। मैले सान्त्वना पाएँ उहाँको, त्यो उहाँले चाहिँ मलाई सान्त्वना दिनुभयो, एकदमै केही चिन्ता नगर्नु, अब आइहाल्यो, घरमा थाहा दिनुपर्छ, बुवा मम्मीलाई गाह्रो हुन्छ भन्नुभयो। अनि एकदमै सान्त्वना पाएँ। मैले यस्तो अवस्थाबाट आएँ होइन। अहिले चाहिँ मलाई त्यो बेला हेरेको अहिले चाहिँ एकदमै ठिक छ। म त्यहीँ बसिरहेको छु अहिले, त्यही होस्टेलमा होइन, बाल संरक्षण केन्द्रमा। परमेश्वरले चाहिँ मलाई आशिष दिनुभएको छ। मलाई समाजले तिरस्कृत गरे तापनि समाजका मानिसले मलाई अहिले भन्न त मसान आयो भन्छन् म गाउँमा जाँदाखेरि, तर म मसान होइन। तपाईँहरूले जे सोचिरहनु भएको छ त्यो अब आफ्नो हिसाबमा तपाईँले आफैले जज गर्नुहोला, त्यो मसान हो कि होइन भनेर। म त केही होइन, तर पनि मैले त्यस्तो अवस्थाबाट गुज्रिँदै आएँ। अनि त्यतिखेर चाहिँ एउटा कोही पनि थिएन कि त्यहाँ सञ्चार माध्यमको कुरै थिएन। त्यत्रो लफडा हाम्रो घरमा हुँदाखेरि चाहिँ एउटा केही मिडियाकर्मीहरू पनि कोही हुनुहुन्थेन त्यो गाउँमा। त्यो एउटा यस्तो विकट गाउँबाट, दैलेखबाट भागेर म यति टाढासम्म आएँ। तर पनि ठिक छु। म जति दुःख परे तापनि म ईश्वरलाई चाहिँ कहिल्यै पनि भुल्दिनँ। मलाई यहाँभन्दा ठुलो कष्ट किन नआओस्, तर म ठिक छु। र अब वास्तवमै भन्नुपर्दाखेरि स्वयं मेरो बाबा बित्नु भएको थियो होइन। अनि त्यस बेला त्यो बित्नुभन्दा 2-3 दिन अगाडिदेखि नै हाम्रो घरमा यति धेरै मिटिङ बस्थ्यो कि त्यहाँको नेता समेत आएर पनि, नेताले पनि यस्तो भन्नुभयो कि तपाईँहरू असल तरिकाले अब बस्ने भए बस्नुहोस्, नत्र हामी जबरजस्ती गर्न पनि पुग्छौँ, तपाईँहरूले किन उ गर्नुभएको छ, यो समाजमा बसेपछि समाजको नीतिलाई स्वीकार गर्नु परेन त भन्दै उहाँहरूले एकदमै त्यस्तो किसिमको दबाब पनि दिनुभयो एउटा नेताले पनि। अनि नेताले नै एउटा त्यो नगरपालिकामा गराउने, त्यो हामीलाई लिड गरेर लैजाने, अगाडि विकास गराउने व्यक्तिले नै त्यसो भन्नुहुन्छ भने समाजको व्यक्तिलाई त हामीले के कहाँ भन्ने होइन। अब त्यस्तो छ कि अहिलेको समयमा पनि त्यहाँको कन्जर्भेटिभ त्यो मनहरू अनि एकदमै ओपनै हुन सकेको छैन। एउटा खालि विदेशी धर्म, डलर खाने धर्म मात्रै भन्छन् होइन। अब त्यस्तै आरोप त लगाइरहेको छन् मलाई। अब अहिले पनि गाउँमा जाँदाखेरि धेरै आरोपहरू आउँछ, अब दबाब चाहिँ एकदमै छ।
त्यही त, अब समाजले चाहिँ विभिन्न दबाब अनि विभिन्न चाहिँ प्रत्यारोप आरोपहरू लगाइरहेको छ। ती व्यक्तिहरूलाई चाहिँ वास्तवमा येशूमा चाहिँ के छ, जुन कुराले चाहिँ हरेक मानिसले चाहिँ येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ भन्ने कुरा के छ, त्यो कुरा चाहिँ उहाँहरूलाई चाहिँ बताइदिनुहोस् न।
अब येशू ख्रीष्टमा के छ भनेर म बताउन चाहन्छु। हुन त मैले आफूले अनुभव गरेको है, परमेश्वरमा के रहेछ त भनेर। बिना अर्थको त केही पनि हुँदैन, केही अर्थ त छ होइन। के छ भने यसमा जो जति पनि हुनुहुन्छ अहिले हेरिराख्नु भएको दर्शकवृन्दहरू, श्रोतावृन्दहरू, तपाईँको हातमा तपाईँको पनि एउटा मन होला, त्यसले पनि आफूले आफैलाई जाँच गर्न सक्नुहोला, आफू कस्तो बाटोमा म हिँडिरहेको छु त होइन, मैले के काम गर्दैछु त, मैले गरेको काम आफैलाई थाहा छ कि छैन होइन। अब मानिसले जिउन त धेरै तरिकाबाट जिउनुहुन्छ, कति हिन्दू हुनुहुन्छ, कति मुसलमान हुनुहुन्छ, कति यो धर्महरू धेरै छन्, धर्मकै विषयमा धेरै युद्ध पनि हुन्छ। तर मैले भन्न खोजेको खास चाहिँ आफ्नो जीवन परिवर्तन गरौँ र आफ्नो जीवनलाई आनन्दी अनि खुसीको शान्तिमय बनाऊ भन्न खोजेको। यसमा त्यही छ, मुक्ति र उद्धार, अनन्त जीवन छ। म यसरी भन्न चाहन्छु।
हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र तपाईँले चाहिँ दर्शक श्रोताहरूलाई जसले चाहिँ यो विश्वासको आवाज हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मैले चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूको समुदायमा अब धेरैले हेरिरहनु भयो होला, तपाईँको समुदायमा चाहिँ नि अब यस्तोहरू समस्याहरू छ भनेदेखि त्यस्तो गर्नु चाहिँ राम्रो होइन है। एउटा कुनै पनि मानिसलाई, एउटा कुनै पनि मानवलाई एउटा समाजमा जन्मिसकेपछि त्यसलाई सम्पूर्ण हक अधिकार हुन्छ भनेदेखि चाहिँ त्यसलाई जिउनलाई नै एकदमै दबाब पारेर त्यो आफ्नो समुदायबाट बाहिर निस्केर जिउँदा कति गाह्रो हुन्छ होला। त्यही भएर सबैले बुझिदिनुहोस् होइन, एकअर्काको धर्ममा धर्म जुनसुकै मान्नुहोस्, तपाईँको इच्छा छ, इसाई नै हुनुपर्छ, हिन्दू नै हुनुपर्छ, बौद्ध नै हुनुपर्छ चाहिँ म भन्दैन, तर चाहिँ त्यो आफ्नो इच्छाले चाहेर जसले चुज गरेर आफ्नो जुन बाटोमा लाग्छ त्यो बाटोमा हिँडेको व्यक्तिलाई अर्काको अधिकारमा दखल पुर्याउने काम चाहिँ नगर्नुहोस् भनेर म मेन कुरा यही भन्न चाहन्छु।
धन्यवाद, तपाईँको अमूल्य समय हामीलाई दिनुभयो र यसरी तपाईँको विश्वासको आवाजलाई चाहिँ हामीले हाम्रो श्रोताबिनहरू माझ पस्कने काम गऱ्यौँ र यसरी आइदिनु भएको लागि धन्यवाद छ। दर्शकबिनहरू, हामीले आज एकजना भाइको जसले चाहिँ 12 वर्षको उमेरमा नै येशू ख्रीष्टमा विश्वास गर्नुभयो अनि त्यो यात्रा उहाँको जारी नै छ र विभिन्न सङ्कटहरू, विभिन्न चाहिँ उहाँले चाहिँ दबावहरू खेप्दै आउनुभयो, विभिन्न परीक्षाहरू उहाँले चाहिँ आफ्नो जीवनमा खेप्नुभयो, तर पनि उहाँ चाहिँ त्यो विश्वासको यात्रामा चाहिँ निरन्तर लागिरहनु भएको छ र यतिखेरसम्म तपाईँले हाम्रो यो विश्वासको आवाजलाई हेरिदिनु भयो र अझै पनि हामी विभिन्न व्यक्तिहरूको चाहिँ विश्वासको आवाजलाई तपाईँहरूमाझ पस्कनेछौँ भन्दै आजको यस कार्यक्रमलाई यहीँ अन्त्य गर्दछौँ। धन्यवाद। जय मसीह।